त्यो मेरो भाँडिएकोमा चाहिँ कपोतले दिक्क मार्न थाल्नुभयो भन्ने लाग्यो भने छोडिहाल्छु, होइन भने चाहिँ केही कुरा म राख्छु, त्यो अनुमति चाहन्छु। एकदम थोरै समय मात्रै पाइयो पढ्नलाई, अर्चना म्यामले भने जस्तै, त्यही भएर गहिरिएर पढेको छैन। मन पर्यो मन पर्यो भन्ने कुरा पनि आए, अनि मेरो दिमागमा के आइराख्यो भन्दाखेरि मन त पर्यो, के चाहिँ मन पर्यो, अनि त्यो मन पर्ने मन पराएको मान्छे मन पर्ने खालको हो कि होइन भन्ने पनि बडो प्रश्न उठ्छ कि मन पराइएको कुरा मन पराउने मान्छे स्वयंमा मन पराउने खालको छ कि छैन भनेर गम्भीर चिजहरू हुन्छ। त्यस कारणले आफ्नै ढङ्गले आफ्नो रुचि, आफ्नो आफ्नो सोच, आफ्नो चेतना, आफ्नो समाजप्रतिको बुझाइ, आफ्नो विश्व दृष्टिकोणका आधारमा मान्छेले चाहिँ रचनाहरूलाई मन पराउने नपराउने गर्दछ। त्यस कारण त्यो मन पराउनु र नपराउनुमा वर्गीयता, लैङ्गिकता, जातीयता आदि धेरै कुराहरूले भूमिका निर्वाह गर्ने गर्दछ, त्यो चिज हो। र वास्तवमा हाम्रो अनुपमाजी र अर्चनाजीले लगभग लगभग यसभित्रका सबै कुराहरूलाई सङ्केतका तहमा, ध्वनिका तहमा, व्यञ्जनाका तहमा र अभिधाका तहमा पनि भनिसक्नु भएको छ। राजबाबु सर अलिअलि गम्भीर हुने मान्छे होइन, अलिअलि गम्भीर देखिएको छु। तपाईँले हाँसेकै सुहाउँछ, तपाईँलाई हाँसी नै सुहाउनु, तपाईँलाई गम्भीर भएको सुहाउँदैन, किन भन्दाखेरि उहाँ सधैँ हाँस्ने नै मान्छे हो, हाँस्ने, हँसाउने, साथीहरू बनाउने, अलिकति आफूलाई मन परेका मान्छेलाई सघाउने, कुदेको कुदै गर्ने बुलडोजर जस्तो खालको मान्छे उहाँ जहाँ पुग्नुहुन्छ त्यो छ। आज म अलिकति कथामा केन्द्रित भएर बोल्नलाई समय छैन, एउटा कथामाथि केन्द्रित भएर बोल्छु जसमा उहाँहरूले बोलिदिनु भएन, बाँकी अरू कुराहरू चाहिँ उहाँका कुरामा मेरो समर्थन पनि छ। म अलिकति उहाँले आफ्नो प्राकथनमा भनेका कुरालाई लिएर प्रश्नहरू पनि छन् मेरा, त्यहाँबाट सुरु गर्छु। उहाँले यो पहिले त कभरै तपाईँले हेर्नुभयो भने चाहिँ बडा धरतीतिर झरेको छ साँचो, त्यसको मुख चाहिँ होइन, माथिपट्टि बाघका जस्ता चिजहरू छन्, त्यो साँचोका त्यो कला छ। त्यो कालो आवरण पृष्ठभित्र मात्रै तपाईँले त्यो ग्यालेक्सी देख्नुहुन्छ, झन् विस्तारित ग्यालेक्सी, त्यसमा फेरि ब्ल्याक होल देख्नुहुन्छ। त्यो बाहिरको पृष्ठ कभरलाई नै ध्यान दिएर धेरै हेर्ने हो भनेदेखि यस कथाभित्र काला पक्ष पनि छन्, उज्याला पक्षहरू पनि छन्, विस्तारित पक्षहरू पनि छन्, व्यापकताका कुराहरू पनि छन्, गहिराइका कुराहरू पनि छन्, ती सबै कुरा समेटिएको छ भन्ने कुराको ध्वनन तपाईँको चाहिँ यो शीर्षकले अलिअलि गर्छ। त्यसरी हेऱ्यो भनेदेखि त्यस्तो खालको मलाई लाग्यो। र यो आज बिहानै मैले हेरेँ फेसबुकमा उहाँले एउटा कुरा लेख्नु भएको रहेछ, धरतीमा के लेख्नु भएको छ कभर पृष्ठमा भन्दाखेरि आफ्नो फिर्दोसको साँचोले किया परेको विभेदको भोटे ताल्चा खोल्ने दिन भनेर लेख्नु भएको रहेछ आज आफ्नो चाहिँ त्यो फेसबुकमा। उहाँले के ठानिरहनु भएको छ आफ्नो कथालाई भन्ने कुराको सङ्केत उहाँले आफूले गर्न खोज्नु भएको छ, हामीलाई त्यो के लाग्छ भन्ने थाहा छैन। कथामा उहाँले स्पष्ट गरिदिएका केही कुराहरू भन्छु। अध्ययन, विचार र दर्शनका रङहरू पोख्ने कोसिस गरेको छु भनेर आफ्नो प्राकथनमा भन्नुभएको छ। यसले के सङ्केत गर्छ भन्दा यो मैले पढेर लेखिएका कथा हुन्, हावामा लेखिएका कथा होइनन्। उहाँको आफ्नो भनाइको कोणबाट हेर्दाखेरि चाहिँ मैले चाहिँ यसमा यो दर्शन पनि प्रस्तुत गरेको छु भन्नुभएको छ र मेरो विचार प्रबल मेरा कथा हुन् भन्ने उहाँको भनाइ छ। छन् कि छैनन् हामीले पढेर पत्ता लगाउनु पर्ने काम बाँकी नै छ होइन। तल एउटा कुरा डरलाग्दो कुरा भन्नुभएको छ, त्यो यदि हो भनेदेखि नेपालले गर्व गर्नुपर्छ, हामी सबैले गर्व गर्नुपर्छ, होइन भने चाहिँ उहाँले विचार गर्नुपर्छ। त्यो के भन्नुभएको छ भन्दाखेरि थोरै वाद र सिद्धान्त उमार्ने कोसिस गरेको छु आफ्नो पृष्ठभूमिमा। वाद र सिद्धान्त उमार्नुको अर्थ नयाँ वाद सिद्धान्त निर्माण गर्ने कुरा हो। र त्यो वाद के हो, त्यो सिद्धान्त के हो, त्यसले नेपाली साहित्यमा नयाँ मार्गदर्शन कसरी गराउँछ भन्ने कुराको व्याख्या सकिन्छ भने उहाँले गर्नुपर्छ। यो राम्रो कुरा हो। यदि यो सही हो भने पनि नेपाली साहित्यका निम्ति राम्रो कुरा आयो भन्ने हामीले सोच्नुपर्ने हुन्छ। अर्को दाबी गर्नुभएको छ उहाँले, के दाबी गर्नुभएको छ भन्दा यो मेरो एउटा नितान्त फरक शैलीमा प्रयोगात्मक कथाहरूको बिटो हो, नितान्त फरक शैलीमा लेखिएको प्रयोगात्मक कथाहरूको बिटो हो भन्नुभएको छ। अब त्यो नितान्त फरक शैली के हो, त्यो नितान्त प्रयोग के हो भन्ने कुरामा पनि पाठकले सोच्नुपर्ने हुन्छ र पढ्दै जाँदाखेरि सम्भव छ भने पर्याउनुपर्ने हुन्छ। यो तपाईँलाई पनि छोडिदिन्छु, मैले खालि प्रश्न उठाइराखेको हो। अनि अर्को बडो राम्रो कुरा गर्नुभएको छ तर खतरनाक पनि छ उहाँको लागि। के गर्नुभएको छ भूमिकामा भन्दाखेरि उहाँले आफ्ना रचनाको मूल्याङ्कन आफै गर्नु खोज्नु भएको छ। के भन्नुहुन्छ, यो खतरा पनि हो। तपाईँ मूल्याङ्कन गर्नुहोस्, निर्धक्क गर्नुहोस्, म तपाईँको त्यो इजलासमा हाँस्दै दोषीको रूपमा उभिन तयार छु भनेर लेख्नु भएको छ। अहिले भर्खर अर्चनाजीले अलिकति आलोचनात्मक चेतना प्रस्तुत गरेर जानुभयो। जुन स्रष्टा जतिसुकै कडा आलोचना गर्दा पनि मुस्कुराइरहन सक्छ, भित्र खिसिक्क हुँदैन, वैद्य आफूले लेख्न सक्दैन मलाई गाली गरौँ भनेर भित्रभित्र भन्दैन, बाहिर आँट गर्न सक्छ, अँधेरो मुख लाउँदैन, त्यो चाहिँ त राम्रै स्रष्टा हो, त्यो भविष्यमा राम्रो हुन सक्छ। त्यसो भएको हुनाले यदि उहाँले यो ढुक्कैसँग भन्नुभएको भने उहाँ धेरै शक्तिशाली कथाकार बन्ने बाटोमा चाहिँ यात्रा गर्दै हुनुहुन्छ।
छ। यो चिज आत्ममूल्याङ्कन गर्नु जोखिमपूर्ण पनि हुन्छ र त्यो साहस चाहिन्छ। त्यसका निम्ति उहाँले आफ्नो आत्ममूल्याङ्कनको साहस चाहिँ यसमा गर्नुभएको छ। यसका निम्ति तपाईँलाई चाहिँ म धन्यवादै दिन्छु, साधुवाद दिन्छु। मैले भन्नुला भनेका कतिपय कुराहरू चाहिँ दुईजना समालोचकहरूले भनि पनि सक्नु भएको छ। नारी चेतनाका कुरा ल्याउनु भएको छ उहाँले, यो वर्गीयताका कुरा पनि उहाँले चर्चा गरिसक्नुभयो, यसका सबल पक्षहरूको बारेमा पनि चर्चा गर्नुभयो। यसमा चाहिँ यौनका कथाहरू छन्, यसमा चाहिँ अर्थका कथाहरू छन्, यसमा वर्गीयताका कथाहरू छन्, यसमा जातिभेदका कथाहरू छन् भन्ने कुरा चाहिँ उहाँले भनिसकेको हुनाले त्यसलाई फेरि दोहोऱ्याइरहनु पर्छ जस्तो मलाई लाग्दैन। तर उहाँका कथामा ठाउँ ठाउँमा चाहिँ नारी संवेदनाको उत्कर्ष चाहिँ छ। अर्चनाजीले भने चाहिँ त्यसको नारीवादी कोणबाट विश्लेषण गर्नु, वस्तुवादी कोणबाट विश्लेषण गर्न, वैज्ञानिक कोणबाट विश्लेषण गर्न चाहिँ बाँकी छ। तर यसभित्र नारी संवेदनाको उत्कर्ष छ। ठाउँ ठाउँमा चाहिँ तपाईँलाई चाहिँ हल्लाइदिन्छ त्यो नारीले पाएको अन्याय अत्याचार। छोरी जन्माइस् भन्ने न्युमा, छोरो पाइनस् भन्ने न्युमा लातका लात त्यो चाहिँ गर्भ बोकेका आफ्नो श्रीमतीलाई हिर्काएर त्यो मारेर पेट्रोल छरेर जिउँदै आगो लगाइदिनेसम्मको त्यो पितृसत्ताको त्यहाँभन्दा क्रूर स्वरूप के हुनसक्छ, त्यस्ता चिजहरू ठाउँ ठाउँमा उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो बेलामा चाहिँ त्यो भावनाको संवेगको उत्कर्ष तपाईँले देख्न सक्नुहुन्छ। तर कथालाई जहाँ लगेर उहाँले समापन गर्नुभएको छ त्यो कति सही हो कति होइन, कति वैज्ञानिक हो कति होइन, कति न्यायपूर्ण हो कति होइन भन्ने कुरा चाहिँ पाठकले पढेर थाहा पाउनुपर्ने हुन्छ आफै। र एउटा नारी, नेपालका नारीहरूले चाहिँ स्वयं आगो बनेर चाहिँ जल्नुपर्ने, आँसु बनेर तपाईँको बग्नुपर्ने, हिउँ बनेर चाहिँ तपाईँको चाहिँ पग्लिनुपर्ने र खरानी मुनिको आगोको घुङ्रो भएर रापिनुपर्ने जुन खालको नेपाली नारीहरूको जुन एउटा जीवनको अवस्था छ त्यो अवस्थालाई उहाँले विभिन्न कथामा प्रस्तुत गर्नुभएको चाहिँ मैले पाएँ। यसबाट हेर्दाखेरि त्यस्तो देखियो। र एउटा पात्र जुन अघि अर्चनाजीले ल्याउनु भएको छ, बाहुन पात्रका कुराहरू आए त्यहाँ, त्यो बाहुन पात्रलाई कामीको घरमा काम गर्ने व्यक्तिका रूपमा चित्रण गरेर जातभन्दा वर्गीय समस्या प्रमुख समस्या हो, आर्थिक समस्या प्रमुख समस्या हो, धनी छ भनेदेखि चाहिँ तल्लो तहमा तल्लो जातमा छ भने पनि त्यो शक्तिशाली हुन्छ, गरिब छ भने चाहिँ त्यो बाहुनै भए पनि उत्तिकै उत्पीडित हुन्छ भन्ने कुरो देखाउन खोजिएको जुन एउटा प्रस्तुति छ त्यो नेपाली साहित्यमा अलिक कम प्रयोग भएको बिम्ब हो। नेपाली साहित्यमा चाहिँ गुरुङको घरमा काम गर्ने बाहुनहरूका कथाहरू पनि छन्, गरेका छन्। तामाङहरूको घरमा काम गर्ने दुःख पाएका बाहुनहरूका कथाहरू पनि अलिअलि छन्। तर कामी दमाईको सार्कीको घरमा काम गर्ने, नोकर बन्ने र उनीहरूको लात घुस्सा खाने तर पनि विवश भएर चाहिँ बसिरहने खालका बाहुनको कथाहरू चाहिँ नेपालमा हामीले त्यति पढ्न पाएका छैनौँ। त्यो चिज चाहिँ उहाँले एउटा नयाँ खालको एउटा पात्र विधान गरेको जस्तो मैले यसमा हेरेँ। र अर्को उहाँको यसमा के छ भन्दाखेरि उहाँ फ्रायडवादबाट र मार्क्सवादबाट सँगसँगै प्रभावित हुनुहुन्छ, बढी फ्रायडवादबाट प्रभावित हुनुहुन्छ। हरेक उहाँका कथाहरूमा चाहिँ यौन छ, हरेक कथामा उहाँको चाहिँ एउटा स्वप्न छ, हरेक कथामा स्वैर कल्पनाका केही केही कुराहरू छन्, हरेक कथामा चाहिँ पात्रहरू कहाँ न कहाँ कहाँ उडिरहेका हुन्छन्, कता कता दौडिरहेका हुन्छन्, एउटा श्रृङ्खलाबद्ध रूपमा चाहिँ एउटा पात्रको विकास भइरहेको हुँदैन। त्यसो भएको हुनाले एकातिर अर्थ वर्गका कुरा पनि छन् भने अर्कोतर्फ यौनका र आवेगका कुराहरू पनि उहाँका कथाहरूमा पात्रहरूमा हामी देख्न सक्छौँ। र सपना त्यो जसले निदाउन दिँदैन, उहाँले सपनाका कुरा गर्नुभएको छ, सपना देखिरहनुपर्छ भन्ने चिजहरू आएका छन्। त्यसलाई लिएर हामीले भन्न सक्ने कुरा के हो भन्दाखेरि निदाएर देखिएको सपना वास्तविक सपना होइन, समाजका निम्ति, जीवनका निम्ति, सभ्यताका निम्ति। जागी जागिकन त्यो सपना देखिन्छ। यस सपना त्यो जसले निदाउन दिँदैन, राम्रा कर्म गर्नुपर्छ भनेर निदाउन दिँदैन, समाज बदल्नुपर्छ भनेर निदाउन दिँदैन, रूपान्तरण गर्नुपर्छ भनेर निदाउन दिँदैन, अन्याय अत्याचार ध्वस्त पार्नुपर्छ भनेर निदाउन दिँदैन। त जसले तपाईँलाई निदाउन दिँदैन त्यो चिज चाहिँ तपाईँको सपना हो। त्यस्तो सपना देख्नुपर्छ भन्ने कुरालाई पनि ठाउँ ठाउँ एक दुई ठाउँमा उहाँले चाहिँ प्रस्तुत गरेको मैले पाएँ। र एउटा कुरा अलिकति आलोचनाका कुरा आइरहेका छन् र प्रशंसाका कुरा पनि छन्। हरेक पुरुष चाहिँ बलात्कारी हुन्छ भन्ने खालको एउटा वाक्य पनि छ। यसले वस्तुपरकता प्रस्तुत गर्दैन। किन भन्दा उहाँकै एउटा कथामा फेरि श्रीमतीको निम्ति सम्पूर्ण त्याग गर्ने एउटा अचम्मको पुरुष पात्र पनि देखाउनु भएको छ, होइन? एउटा कथामा चाहिँ सम्पूर्ण पुरुषहरू बलात्कारी हुन्, बाउ पनि बलात्कारी हो, छोरो पनि बलात्कारी हो, भाइ पनि बलात्कारी हो भन्ने खालको आशयको एउटा कथा छ। तर एउटा कथा यस्तो छ कि पत्नीका निम्ति सर्वस्व त्याग छ, सम्पूर्ण छोडिदिन्छ, त्यस्तो खालको कथा छ। यसले चाहिँ कथावस्तु राम्रो छ भने अर्चनाले भने जस्तै तपाईँ कसरी पढ्नुहुन्छ भन्ने कुरामा आधारित छ। रमाइलो लाग्नु, भावपूर्ण हुनु, छुनु सबै कुरा हुन्छ, तर त्यसले पार्ने पाठकीय प्रभाव, दिने सन्देश र उत्पन्न गर्ने तपाईँको त्यो आवेग र उसमा धारिलो बनाउनु पर्ने उसको चाहिँ जुन चिन्तन छ त्यसमा कति भूमिका खेल्छ भन्ने कुरा हुन्छ। र त्यो विरोधाभास केही केही कथाहरूमा हामीले यसमा देख्न सक्छौँ। अर्को उहाँको चाहिँ यो दागबत्ती भन्ने शीर्षकको कथा चाहिँ पुरुष बलात्कारी हुँदैन भन्ने देखाएको छ। हरेक पुरुष बलात्कारी होइन है, कोही कोही हुन्, अधिकांश हुन सक्छन्, तर यो समाजमा राम्रा पनि छन् भन्ने कुरो पनि दिएको छ र हरेक पुरुष बलात्कारी हो भन्ने खालको कुरो दिने पनि कथा यसभित्र रहेको छ। यसमा विचार गर्नुपर्छ वैचारिकताका कोणबाट। र हाम्रो अघि अर्चनाजीहरूले शीर्षक चयन नगरेको कथा चाहिँ एउटा खामभित्रको चिठी भन्ने छ। मलाई सोध्नु छ भने म कथा जान्ने मान्छे होइन, अलिअलि लेखेको छु, तर म कथाकार होइन, कथाको गम्भीर पाठक पनि म होइन, कथाको गम्भीर समीक्षक पनि म होइन। तर पनि मलाई आख्यानकारिताका दृष्टिकोणले, आख्यानकारिताको अर्थ के हो भन्दा कथावस्तुको बुनोट कसरी हुनुपर्छ, त्यो बुनोटभित्र चरित्रहरू कसरी आउनुपर्छ, ती चरित्रले कथावस्तुलाई कसरी लिएर बग्नु हिँड्नुपर्छ, द्वन्द्वहरूको अवस्था कसरी सिर्जना गर्नुपर्छ र त्यो विकास हुँदै उत्कर्षमा पुगेर अपकर्षमा कसरी झर्नुपर्छ र समापन कसरी हुनुपर्छ एउटा कथाको, ती सबै कोणबाट त्यसको भाषा, त्यसको शैली, त्यसको वाक्य गठन, त्यसको द्वन्द्व निर्माण, कथाको क्रमिक विकास, यी सबै कुराको कोणबाट, बुनोटको कोणबाट भन्नुहुन्छ भने खामभित्रको चिठी साँच्चै राम्रो आख्यान हो। विचारको पक्ष मात्रै होइन है, विचारको पक्षमा छुट्टै कुरा छन्, चेतनाका कुरा छुट्टै छन्, तर एउटा कथानक कसरी बुनिन्छ, पात्रहरू कसरी खडा गरिन्छन्, परिवेशको निर्माण कसरी गरिन्छ, परिवेशका कारणले एउटा पात्रको चरित्र कसरी चाहिँ भिन्न भिन्न हुँदै जान्छ, विकसित हुँदै जान्छ, कसरी चाहिँ द्वन्द्वका कारणले गर्दा कथा उत्कर्षतर्फ जान्छ र कसरी त्यो उत्कर्षमा पुगेको कथा चाहिँ बिस्तारै समापनतिर जान्छ र समाप्त हुन्छ भन्ने कुरा देखाउनका निम्ति उहाँले यदि आफ्नै कथामध्ये कुनै कथालाई आदर्श मान्नुपर्छ भने उहाँले यस कथालाई मान्दा हुन्छ। यसरी आधार मानेर अरू कथा तपाईँले लेख्न सक्नुहुन्छ। मलाई त्यो लाग्छ यस्तो खालको दिनुभएको छ तपाईँले। र यसभित्र चाहिँ धेरै कुरा छन्। एकपटक यो मनोवैज्ञानिक कथा हो, यसमा स्वप्न मनोविज्ञान पनि छ, यसभित्र प्रेम मनोविज्ञान पनि छ, यसभित्र यौन मनोविज्ञान पनि छ, यसमा कौतूहलको पनि असाध्यै सुन्दर निर्माण गरिएको छ, अब के होला अब के होला भन्ने। यसमा भाषाको सङ्गठन बलियो छ र एक किसिमको चाहिँ तपाईँको सम्प्रेषण यसले गर्छ। यसमा प्रेम र विवाहको बारेमा विमर्श गर्ने आधारहरू प्रदान गरिएको छ। विवाह सम्झौता हो, सामाजिक नैतिकतामा सफल मानिन्छ, प्रेम भाव सघनता हो, स्वच्छन्द र स्वतन्त्र हुन्छ भने तपाईँको चाहिँ यौन चाहिँ जैविक आवश्यकता हो, त्यो चाहिँ प्रकृतिदेखि नै आइरहेको हुन्छ भन्ने कुरालाई ध्वनित गर्ने गरी यो कथा चाहिँ तपाईँको प्रस्तुत भएको देखिन्छ। र शारीरिक भोगको आवेगले सामाजिक नैतिकतामाथि कसरी विजय प्राप्त गर्छ र जब आवेगले विवेकमाथि विजय प्राप्त गर्छ तब कसरी चाहिँ सामाजिक नैतिकताका पर्खालहरू भत्किँदै जान्छन् भन्ने कुरा यसभित्र एउटा स्थिति, एउटा यस्तो खालको नपुंसक पात्र छ जुन पात्रले श्रीमती राम्री ल्याएको छ तर यौन तृप्ति दिन सक्दैन। श्रीमतीलाई आफ्नो जैविक भोग छ, त्यो मेटाउनु नै छ, सोझै जान सक्दैन किन भन्दा समाज छ, सामाजिक नैतिकता छ। ऊ आफ्नै लोग्नेसँग सुतेको ठाउँबाट उठेर छक्क्याएर ऊ चाहिँ आफ्नो नोकरकोमा पुग्छ र नोकरसँग यौन तृप्ति मनाउनु लिइरहन्छ उसले। त्यो लोग्नेले देख्छ, त्यो कुरो थाहा छ उसलाई, तर किन बोल्न सक्दैन भन्दा ऊ आफू नपुंसक छ। बडो अनौठो, बडो जटिल यौन मनोविज्ञानलाई प्रस्तुत गरिएको कथा हो यो खामभित्रको चिठी। र त्यसरी उहाँले उन्नुभएको छ त्यसभित्र। र एउटा यसले के सङ्केत गर्छ भन्दा हामी सबैमाथि प्रश्न उठाउँछ। हामी सबै अधिकतम मानिसहरू सँगै सुतेका छौँ श्रीमान वा श्रीमतीसँग, तर मन अन्त्य कतै पुगेको छ विपरीत लिङ्गपट्टि। यो कुरालाई यसले सङ्केत गर्छ। बाहिर हामी देखाउन सक्दैनौँ तर मनमा हामी त्यस्तै छौँ भन्ने कुरालाई यसले सङ्केत गर्छ र त्यो पढ्ने पाठकलाई कता कता घोची पनि रहन्छ। हो कुरो त हो, बाहिर भन्नु भएन, कुरो त हो, बाहिर भन्नु भएन, भइरहन्छ सबैलाई। त्यो खालको कथा उहाँले गर्नुभएको छ। रुवाली माइला भन्ने, रुवाली माइली भन्नेको कथा छ। यो पढ्नुभयो भने तपाईँले आफूलाई पनि त्यहाँ कहीँ न कहीँ भेट्नुहुन्छ। म यस्तै त छु, बाहिर भन्नु भएन भनेर कलाकार त्यो खालको बुझ्नु भएको छ उहाँले, रमाइलो छ त्यो गर्नुभएको छ। र एउटा चिज चाहिँ मेरो गम्भीर प्रश्न हो, उहाँलाई लिएर मात्र होइन, हामी सबै नेपाली साहित्यकारलाई लिएर, बडो के यौन नै सबै कुरा हो त जीवनमा? अरू पनि छन् नि संसार बाँच्नका निम्ति। नेपालका अधिकांश कथा खालि केटा र केटी, ख्याटा केटी, त्यो एउटा यौन, त्यसैको पछाडि दौडिरहेको छ। के सन्देश दिने हो? सबै कथा पढो पढो अन्तिममा गएर मिल्यो या गयो, के पाइन्छ त्यसबाट? हाम्रो चेतनाको विकास त्यसले कति गर्छ? हाम्रो मस्तिष्कमा कतै हल्लाउँछ, हाम्रो मुटुमा हाम्रो ठोक्छ कि ठोक्दैन? जिरिङ्ग जिरिङ्ग हामीलाई पार्छ कि पार्दैन? मृत्युतर्फ गएको मान्छे फर्केर आउने गरी हामीले चेतना प्रवाह गरिदिएका छौँ कि छैनौँ? समाज बदल्ने गरी एउटा मान्छेभित्रबाट उठ्ने जाँगर एउटा आगो उत्पन्न गर्न सकेका छौँ कि छैनौँ? प्रश्नहरू यी छन्। र त्यो गम्भीर प्रश्न के हो भन्दा जीवनमा यौन नै सबथोक हो त? नत्र त्यो रुवाली महिलाले एउटा कुरा भन्छ कि मैले चित्त बुझाउन सकेन, म मेरो लिङ्गै काटेर फालिदिउँ कि क्या जस्तो लाग्छ मलाई भन्छ छटपटी। अनि अन्तिममा छोडेर हिँड्छ, सम्पत्ति दिएर छोडेर हिँड्छ। मानव यो संसारमा यौन मात्रै सबै कुरा हो, त्यस्तो हो र? यहाँ त पेटका कुराहरू पनि छन्, यहाँ त सम्पत्तिका कुराहरू पनि छन्, यहाँ त समाजका कुराहरू पनि छन्, यहाँ त जीवनका कुराहरू पनि छन्। त्यही मात्रै हो सारा संसार? त्यस्तो होइन। त्यसो भएको हुनाले यसले हामीलाई विमर्श गर्न छलफल गराउँछ। एक ठाउँमा उसले के लेख्छ अन्तिममा, लोग्नेको परिभाषा पनि गजब छ। त्यो रुवाली महिलाले के गरिरहेको छ भन्दा चिठीमा, तेरो साथमा बसेर पनि तँलाई लोग्नेको माया दिन नसकेकोमा म माफी चाहन्छु भनेर जान्छ। लोग्नेको माया भनेको यौन तृप्ति मात्रै हो, साथ सहयोग होइन, सहकार्य होइन, मायाहरू होइन, अपमानबाट उसलाई जोगाउनु होइन, समाजमा उसको स्थान, उसको अस्तित्व चाहिँ सुरक्षित गर्नु होइन। त्यस्तो यौन तृप्ति लोग्ने नभए पनि हुन्छ, श्रीमती नभए पनि हुन्छ, संसारले गरिराखेको छ। लोग्ने र श्रीमती भनेको एउटा सम्झौता पनि हो, जीवनको यात्रा पनि हो, त्यसभित्र दायित्वका कुराहरू हुन्छन्। त्यसो भएको हुनाले यो विमर्शका निम्ति उहाँले ठाउँ प्रशस्त दिनुभएको छ। हामीले विमर्श गर्छौँ यस्ता धेरै कुराहरू चाहिँ यो हो। र वास्तवमा यो लोग्नेको माया यौन तृप्तिभन्दा धेरै फरक र माथि छ भन्ने कुरो चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ। र म अन्तिमतिर जान्छु, किन भन्दा अब एउटै कथाले घन्टौँ लिन सक्छ, भाषाका कुरा छुट्टै होलान्, शैलीका कुरा छुट्टै होलान्, बिम्ब प्रतीकका कुरा छुट्टै होलान्, चिन्तनका कुराहरू छुट्टै होलान्, होइन? अनि मलाई मन पऱ्यो यस कारणले पऱ्यो भन्ने कुरा छुट्टै होलान्, मन परेन यस कारणले भन्ने छुट्टै होलान्। अब यो एउटै हामी प्राध्यापक मान्छे सत्रसँग व्याख्या भनेर एउटा पङ्क्तिको चाहिँ एक घन्टासम्म पढाइरहन्छु एउटा पङ्क्ति। अब यहाँ मैले यो कथाको अलग अलग कुरा गर्न खोजेँ भने धेरै महाभारत हुन्छ। म निष्कर्षतर्फ जान्छु अलिकति, अब निष्कर्षतर्फ जान्छु कि वास्तवमा यी कथाहरू उहाँका यी 10-11 जति कथा छन्, यी कथाहरू धेरै कुरा मिश्रित भएर आएका कथाहरू हुन्। उहाँले साउदी अरबमा गएर केही वर्ष काम गर्नुभएछ। मुस्लिमका कुरा आउनु, मुसलमानका कुरा आउनु, पुराणका कुरा आउनु, त्यहाँका मिथकहरू आउनु, त्यहाँका दन्तकथाहरू आउनु, त्यहाँका श्रुतिमृति किंवदन्तीहरू यी कथामा आउनुको पछाडि उहाँ त्यहाँ बस्दाखेरि उहाँले गरेको अध्ययनको प्रभाव हेर्नु। हामीले भन्न त सामाजिक यथार्थको प्रतिबिम्बन गरिरहेको छ स्रष्टाले भन्छौँ, तर यथार्थमा त गलत हो।
बच्चालाई यही पखाए जस्तै भयो बिस्कुट र पानी।
स्रष्टाले आफूभित्रको समाजलाई प्रस्तुत गर्छ, बाहिरी समाजबाट उसले ज्ञान प्राप्त गर्छ, बटुल्छ। अनि हिमालको चित्रण उसले त्यो हिमालको गर्दैन, आफ्नो मनभित्र भएको हिमालको चित्रण गर्छ के। अँध्यारो कोठामा बसिरहेको छ, हिमाल त देख्दै देखिन्न, कसरी चित्रण गर्छ? मनभित्र हिमालको दृश्य छ उसको, र मनभित्रको हिमालको चित्रण गर्ने उसले। समाजको चित्रण उसले बाहिरको गर्दैन। बाहिरको समाज हेर्दाखेरि, बुझ्दाखेरि, भोग्दाखेरि, सुन्दाखेरि उसले जे आत्मसात गर्छ, मनभित्र त्यो समाज जसरी बसेको छ त्यो मनभित्रको समाजलाई उसले बाहिर व्यक्त गर्ने। त्यस कारणले मनको प्रतिबिम्ब राजबाबु श्रेष्ठले समाजलाई मनमा जसरी राख्नु भएको छ, जीवनलाई मनमा जसरी राख्नु भएको छ, यौनलाई जसरी राख्नु भएको छ, होइन, विद्रोही भावलाई जसरी राख्नु भएको छ, त्यो चिज नै उहाँले आफ्नो कथामा प्रतिबिम्बन गर्नुभएको एउटा। यसमा उहाँका यी कथाहरूमा आदर्शवाद पनि छ, यथार्थवाद पनि छ, अति यथार्थवाद पनि छ। परिवारसँगै बसेर, आमा बुवा छोराछोरीसँगै बसेर भन्नै सक्ने शब्द अलिकति नभएका शब्द पनि छन्। त्यस कारणले अति यथार्थवाद पनि उहाँको यसभित्र हामी पाउँछौँ। प्रयोगवाद पनि अलिकति रहेको छ, मनोवैज्ञानिक यथार्थवाद पनि रहेको छ। धेरै वादहरूको एउटा मिश्रण उहाँका यी कथाहरूमा हामी पाउँछौँ। उहाँले हाम्रै वरिपरिबाट पात्र छनौट गर्नुभएको छ, आफ्नै कल्पनाबाट पात्र छनौट गर्नुभएको छ, पुराणहरू जस्ता दन्तकथाहरू जस्ता मिथकहरूबाट पात्र छनौट गर्नुभएको छ र ती पात्रहरूका बिचमा चाहिँ हुने द्वन्द्वहरूलाई चाहिँ मुखरित गर्ने प्रयत्न गर्नुभएको छ, धर्म सम्बन्धी ज्ञानलाई पनि प्रस्तुत गर्नुभएको छ। र अन्तिममा मैले एक दुईवटा कुरा भनेर म बिदा हुन्छु। त्यो के हो भन्दाखेरि राजबाबु श्रेष्ठ यो कथा पढ्दै गर्दाखेरि मेरो दिमागमा तारानाथ शर्मा पनि आए। उहाँ प्रस्तुतिमा चाहिँ धेरै कुराहरू दिइरहनु भएको छ, बडो रोमान्टिक हुनुहुन्छ, प्रत्येक कथामा रोमान्सका कुरा छन्। त्यो भित्र उहाँको भएर बाहिर आएको, भित्र नभए आउँदै आउँदैन। मैले लेखेँ, मलाई सबैले गाली गर्छन्, त प्रेमको कथा किन लेख्दैन भनिराख्दो रहेछ, आउँदै आउँदैन। त्यहाँभित्र जे छ त्यो त उहाँ बडो रोमान्टिक मान्छे हो, शृङ्गारिक मान्छे हो, त्यही भएर रसिलो हुनुहुन्छ, हँसिलो हुनुहुन्छ। त्यस्ता मान्छेको आयु पनि अलिक बढी हुन्छ, चिन्ता गर्नु पर्दैन। त्यो चिज उहाँकोमा यसमा एउटा चाहिँ हामी देख्न सक्छौँ। त पक्षधर चाहिँ वर्गीय पक्षधरमा पीडित वर्गको पक्षधर हुनुहुन्छ उहाँ, तर व्यक्तिगत रूपमा उहाँ चाहिँ रोमान्टिक हुनुहुन्छ भन्ने कुरा मैले निष्कर्ष यो पढ्दाखेरि चाहिँ मैले बुझेँ। अनि अर्को कुरो एउटा अन्तिममा मैले गम्भीर भएर भन्नुपर्ने कुरा के छ भन्दा, सबै ठाउँमा भनेको एउटा कुरा छ र आज पहिलोपटक भन्ने एउटा कुरा छ। एउटा साहित्य जीविकाको साहित्य हुन्छ र एउटा साहित्य जीवनको साहित्य हुन्छ।
जीविकाको साहित्य हामी धेरैले लेख्छौँ, लेख्न खोज्छौँ। बिकोस्, विमोचन गरौँ, सबैले किनिदिउन्, पैसा पनि अलिकति आओस्, नामसाम कमाउन पाइदियोस्, हल्ला खल्ला आफ्नो होस्, जहाँ जहाँ पनि यसो दुई चारजना मान्छे नमस्ते गर्नु, अस्ति कसै कसै त्यो चित्त बुझेन नबुझेन कति राम्रो लेखाएको रहेछ भनेर मको पनि पाइदिउन्, त्यस्तो लागिरहेको छ होइन। त्यो जीविकाको साहित्य हो, त्यसको आयु ठिक ठिकै हो,
आयु नै हुन्न त्यसको।
ठिक ठिकै हो। अर्को जीवनको साहित्य जहाँ मूल्य हुन्छ, जहाँ संस्कार हुन्छ, जहाँ सभ्यता हुन्छ, जहाँ स्वप्न दृष्टि हुन्छ, जहाँ परिकल्पना हुन्छ, जहाँ साधना हुन्छ, जहाँ निर्माण हुन्छ, जहाँ जीवनलाई डोर्याएर हिँड्न सक्ने एउटा तागत हुन्छ, त्यो गम्भीर साहित्य, त्यस्तो साहित्य जहाँ प्रचार नहुन सक्छ, हल्लाखल्ला नहुन सक्छ, साथीहरू नभएको हुनाले सामाजिक सञ्जालमा नआउन सक्छ, आफ्नो नजिकको मान्छे पैसा सिकाउन नसक्ने भएको हुनाले पत्र पत्रिकामा टिभीमा नआउन सक्छ, तर उसले धेरै दीर्घ जीवन जस्तो तपाईँको चाहिँ लामो समयसम्म प्रभाव पार्न सक्ने सामर्थ्य राख्छ। त्यो खालको एउटा कथा हुन्छ। हामी कुन बाटोमा जाने भनेर हामी सबै स्रष्टाले आफूले मनन गर्नुपर्छ, एउटा बाटो। दोस्रो, सफलता र सार्थकता। उहाँले सार्थकता भन्ने शब्द प्रयोग गर्नुभएको छ। सार्थक भन्ने शब्द राम्रो शब्द प्रयोग गर्नुभयो, मलाई खुब मन पर्यो। साहित्यमा सफल हुनु कति ठिक हो, सार्थक हुनु कति ठिक हो? सफल धेरै मान्छे हुन्छन्, प्रधानमन्त्री बने सफल भए, नेता बने सफल भए, व्यापारमा धेरै पैसा कमाए सफलै भए, आयोग दिएर पास गरेर सचिव भयो सफलै भयो, सफल धेरै हुन्छन्, तर के सार्थक छन्? के वास्तवमा तिनीहरूले जीवन दिएका छन्? चुनाव जितेर जित्न त जित्यो, सफलता भयो, तर त्यसले सार्थक काम गर्यो कि गरेन? त साहित्यले सफलतामा भन्दा पनि बढ्ता सार्थकताको खोजी गर्नुपर्छ। आफूले लेखेको रचना सार्थक छ कि छैन, काम लाग्ने छ कि छैन, मान्छे नयाँ मान्छे बनाउने खालको छ कि छैन, अँध्यारोलाई चिर्न सक्ने खालको छ कि छैन, उज्यालोतर्फ लैजान सक्ने खालको छ कि छैन, दुनियाँ बदल्न सक्ने खालको छ कि छैन, अन्धविश्वासबाट मुक्त पार्ने खालको छ कि छैन, हक अधिकार दिन सक्ने खालको छ कि छैन। त्यो पढिसकेपछि त्यो पढ्ने पाठकमा एक किसिमको चाहिँ जागृति, एक किसिमको चाहिँ आत्मविश्वास, एक किसिमको चाहिँ संसारलाई बदल्ने खालको हुटुटी, आँखामा चमक उत्पन्न गर्ने सामर्थ्य, ओठमा मुस्कान दिन सक्ने सामर्थ्य, अनुहारमा उज्यालो पार्न सक्ने सामर्थ्य, मनमा हुटुटी दिन सक्ने सामर्थ्य, मस्तिष्कमा रूपान्तरण गर्ने सामर्थ्य प्रदान गर्ने गरी केही कुरा दिन सक्छ कि सक्दैन। हाम्रा कथाहरू, हाम्रा सृजनाहरूमाथि गम्भीर प्रश्न यिनीहरू हुन्। धेरै राम्रा कथा छन् तपाईँका, तपाईँको भावना राम्रो छ, तपाईँको नियत पनि ठिक छ, केही गर्न पाए हुन्थ्यो भन्ने पनि छ, तर वैचारिक बाटोमा तपाईँले सोध्नुपर्छ। म यो विचारमा जानुहोस् भन्दिनँ, तपाईँ धर्ममा जानुहुन्छ जानुहोस्, अध्यात्ममा जानुहुन्छ जानुहोस्, आदर्शवादमा जानुहुन्छ जानुहोस्, प्रगतिवादमा जानुहुन्छ जानुहोस्, नारीवादमा जानुहुन्छ जानुहोस्, जहाँ जानुहोस्, तर जहाँ जानुहुन्छ ढुक्कैसँग तपाईँको त्यो चिन्तन अगाडि आउनुपर्छ, विरोधाभास हुनु हुँदैन। एक ठाउँमा तपाईँ क्रान्तिकारी हुने, अर्को ठाउँमा क्रान्ति मार्ने गरी खतम हुन जाने, त्यस्तो हुनु हुँदैन। एक ठाउँमा आदर्शवादी हुने, भगवान्लाई मान्ने, अर्को ठाउँमा भगवान् काम लाग्दैन भन्दै जाने, त्यस्तो चाहिँ हुनु हुँदैन। ढुक्क सके सक्नुहुन्छ वस्तुपरक बन्नुहोस्, सक्नुहुन्छ विज्ञानवादी बन्नुहोस्, विज्ञानको संसार हो, अन्धविश्वासबाट मुक्त हुनुहोस्। सक्नुहुन्न जुन विचारधारा बोक्नु भएको छ त्यो विचारधारालाई पूर्णतः तपाईँले स्पष्ट मूर्ति हुने गरी चाहिँ अगाडि ल्याउनुपर्छ। र एउटा सङ्कट देखाएको छु तपाईँको कथाकोमा मैले जम्मा एउटा, सबै अरू कथाकारलाई पनि भन्छु, नेपालका कथाकार उपन्यासकारहरूको एउटा ठुलो सङ्कट हो, कथाको अन्त राम्ररी गर्न सक्नुहुन्न।
धर्म र
सुरु राम्रो गर्नुहुन्छ, विकास राम्रो गराउनुहुन्छ, द्वन्द्व पनि ल्याउँछ, अन्तिममा गएर त्यो कथा जहाँ गएर झ्वाप्प हल्लाएर छोड्नुपर्ने हो नि, त्यहाँ गइसक्दाखेरि फितलो भइसक्छ।
नेपाली फिल्म जस्तो, डाइरेक्टरको नेपाली फिल्म।
नेपालका कथाहरू, नेपाली कथाहरूको, नेपाली उपन्यासको एउटा पक्ष मैले देखाएको छु। र उत्कृष्ट कथा के हो भन्दा कौतूहल जगाउँदै अब त केही होला भन्दै वाह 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 भन्दा भन्दा अन्तिममा गइसकेपछि झ्वाम्म पार्छ र रननननन पशुपतिनाथको घन्टी जोरसित बजाउँदाखेरि धेरै बेरसम्म रन्को आए जस्तै कथा पढेर गइसक्यो खाने बेला, त्यही बेला पनि त्यो कथाको रन्को आइरहोस्, त्यो खालको बनाएर कथा प्रस्तुत गर्न सक्नुभयो भने नेपाली कथाको भविष्य धेरै उज्जवल छ, तपाईँको भविष्य उज्जवल छ। यस्तै हाँसिराख्नुहोस्, यस्तै मुस्कुराइराख्नुहोस्, यस्तै कुदिराख्नुहोस्, नबिग्रनु होला। यत्रा मान्छेलाई बोलाउनु भएको छ, तपाईँलाई माया गरेर यत्रा मान्छे आएछन्, बिग्रनु भयो, बाटो बिग्रनु भयो भने कृतज्ञता हुन्छ, त्यसबाट जोगिनु होला। धन्यवाद, नमस्कार।